आज मिति 2083 साल वैशाख 16 गते नेपाली कङ्ग्रेस संसदीय दलका नेता माननीय श्री भीष्मराज आङदम्बेको अध्यक्षतामा नेकपा एमाले संसदीय दलका नेता माननीय श्री रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय श्री युवराज दुलाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि माननीय श्री सरस्वती लामा संलग्न विपक्षी दलहरूको संयुक्त बैठक बसी निम्न बमोजिमका निर्णयहरू भए गरिएको छ। निर्णयहरू: 1. नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ भनेर हामीले यतिवटा चारवटा बुँदामा हाम्रो चाहिँ कन्सर्नहरू व्यक्त गरेका छौँ। यसमा चाहिँ नि भीष्मराज आङदम्बे नेता नेपाली कङ्ग्रेस संसदीय दल, रामबहादुर थापा बादल नेता नेकपा एमाले संसदीय दल, युवराज दुलाल प्रमुख सचेतक नेपाली कम्युनिस्ट पार्टी संसदीय दल, सरस्वती लामा प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी। र आउने दिनहरूमा अन्य विषयहरू जो जो छ त्यो विषयहरूलाई भोलिको मितिबाट हामीहरू प्रतिपक्षी दलका नेता सम्मिलित या चाहिँ प्रतिनिधि सम्मिलित र विभिन्न हाम्रा चाहिँ संसदीय दलहरू प्रतिपक्षी दलको संसदीय दलमा राउन्ड टेबल राउन्डिङ घुम्दै विभिन्न ठाउँमा कार्यक्रमहरू आयोजना, मिटिङ आयोजना गरेर हामीहरू अहिले चाहिँ भएका घटनाक्रमहरूको विषयमा तपाईँहरूलाई अपडेट, हाम्रो चासोहरू व्यक्त गर्दै गर्छौँ र तपाईँहरूसँग सहकार्य हामी गरिरहन्छौँ।